18 वर्ष पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनलाई संस्थागत गर्न सफल भयौँ। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई संसारकै कुनै पनि शक्तिले रोक्न, छेक्न र मास्न सक्दैन, किनकि हामीले अस्ति भर्खर 2082 साल माघ 15 गते हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई कहिले पनि मासेर नजाने गरी दरिलो बनाएर संस्थागत गरेर अगाडि बढिसकेका छौँ। यसै सिलसिलामा हामीले सुरु सुरुमा एउटा पुरानो मङ्गोल गीत गाउने गर्थ्यौँ। त्यो गीत तपाईँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। मरेको लासले बोल्दैन, मरेको लासले बोल्दैन, तिमीले बोल्नु पर्छ, तिमीले लड्नु पर्छ, तिमीले बोल्नु पर्छ, तिमीले लड्नु पर्छ। अब बोल्ने र लड्ने तपाईहरूको काँधमा जिम्मेवारी आएको छ। हामीले त दर्ता गराउने सन्दर्भमा दर्ता गराइसकेपछि पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई दरिलो बनाउने, संस्थागत गर्ने लडाइँ लडिसकेका छौँ, लडाइँ जितिसकेका छौँ। अब तपाईँहरूले भोट जितेर यहाँका बृहत नेपाली जनताहरूको मन जितेर अब तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्रमा महामानव डाक्टर गोपाल गुरुङज्यूको सुन्दर सपना सजिएर बसेको छ। त्यो घोषणापत्र यो देशको उन्नति, प्रगति र विकासका कुराहरू समेटिएको छ। त्यो घोषणापत्रमा यो देशका भावी सन्ततिहरूको उज्जवल भविष्य र सुनिश्चित भविष्य लुकेर बसेको छ। त्यो घोषणापत्रलाई तपाईँहरूले लागू गर्नको लागि, त्यो घोषणापत्रलाई तपाईँहरूले कार्यान्वयन गर्नको लागि तपाईँहरूले भोट जित्नुपर्ने हुन्छ। अब त्यो भोट जितेर मात्रै सरकारमा पुगिसकेपछि, सत्तामा पुगिसकेपछि कार्यान्वयन गर्ने कुराहरू छन्। अब तपाईँहरूले बोल्नुपर्छ। हिजो त हामीले 2082 माघ 15 गतेसम्म हामीले रोक्ने काम गऱ्यौँ, किनकि त्यतिखेर हामीले दर्शन र सिद्धान्तका कुराहरू केलाई केलाई हिज्जे गरेर सुनाउनु पर्ने थियो, बुझाउनु पर्ने थियो। कतै हामीले चर्को बोल्दाखेरि बिग्रेर हामी मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ त्यतिखेर सङ्क्रमणकालीन अवस्थामा थियो, टेस्टिङ प्रोसेसमा थियो। मङ्गोल नेसनल अर्गनाइजेसन यो देशमा आवश्यक छैन। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो देशको निम्ति घातक हो। यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आतङ्कवादी हो, आतङ्ककारी हो बनाउने किसिमका विभिन्न षड्यन्त्रहरू भएका थिए। त्यसकारण त्यतिखेर हामीले हाम्रा मान्छेहरूलाई, हाम्रा समाजका मान्छेहरूलाई बुझाउनको लागि, सम्झाउनको लागि हामीले हिज्जे गरेर बिस्तारै बिस्तारै हामीले सुनाउने काम गऱ्यौँ, बिस्तारै बिस्तारै हामीले बुझाउने काम गऱ्यौँ। अब तपाईँहरूले बोल्नुपर्छ, अब तपाईँहरूले लड्नुपर्छ। तपाईँहरूको काँधमा अब जिम्मेवारी आएको छ। अब बोल्दाखेरि तपाईँहरूले यो गर्भभित्र आवाज हुन्छ, त्यो गर्भभित्रको आवाजलाई तपाईँहरूले बाहिर निकालेर सिंह जस्तो गर्जेर बोल्नुपर्छ। अब तपाईँहरूले त्यो गर्भभित्र रहेको आवाजलाई बाहिर निकालेर आँधी तुफान जस्तो तीव्र गतिमा तपाईँहरूले बोल्नुपर्छ। र अब भन्नुहोस्, तपाईँहरू अब सिंह जस्तो गर्जेर बोल्ने कि नबोल्ने?
अब तपाईहरू आँधी तुफान जस्तो गर्जेर तीव्र गतिमा तपाईहरूले बोल्ने कि नबोल्ने? अब मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणा पत्रलाई कार्यान्वयन गर्नको लागि, लागू गर्न लागि, चुनाव जित्नको लागि कम्मर कसेर अघि बढ्ने कि नबढ्ने? अब यस मुलुकमा तपाईहरू इतिहास लेख्नको लागि, इतिहासमा कहिले पनि तपाईहरू मरेर नजानुको लागि तपाईहरूको इतिहासमा स्वर्ण अक्षरले लिपिबद्ध भएर युगौँ युगसम्म लड्नको निमित्त चाहिँ तपाईहरू नास्तिक चोर हुनु पर्यो। नास्तिक चोर भनेको विज्ञानलाई मानेर अगाडि बढ्नुलाई नास्तिक चोर भनिन्छ। विज्ञानको बाटोलाई, विज्ञानलाई आधार मानेर अगाडि बढ्नुलाई चाहिँ नास्तिक चोर भनिन्छ। जबसम्म तपाईहरू नास्तिक चोर भएर, हिजो सीता बुद्धलाई पनि नास्तिक चोरको आरोप लगाएका थिए, किनकि सीता बुद्ध विज्ञानको बाटोलाई अगालेर हिँडेका थिए। यसै गरी महामानव डाक्टर गोपाल गुरुजीले पनि विज्ञानकै बाटोलाई अगाडि लिएर हिँड्नु भएको कारणले उहाँ पनि महापुरुष मानव बन्नुभयो। उहाँले के भन्नुभएको छ? म सीता बुद्धलाई पूजा गर्छु, किनकि बुद्ध अनिश्वरवादी थिए, बुद्ध पूर्वजन्मको विश्वास गर्दैनथे। बुद्धको महानता भनेकै समानता, स्वतन्त्रता, भ्रातृत्व हो भनेर लेखेर भनेर व्यवहारमा पनि उहाँले कार्यान्वयन गरेर जाइसक्नु भएको छ। यसकारण तपाईँ हामीले पनि कहिले पनि नासेर नजाने गरी इतिहासमा हाम्रो नाम सुवर्ण अक्षरले लेखिने गरी हामीले काम गर्ने हो भने हामीले नास्तिक चोर भएर विज्ञानको बाटोलाई अगालेर विज्ञानलाई आधार मानेर अगाडि बढ्नुपर्ने हुन्छ। महामनव डाक्टर गोपाल गुरुजीलाई यसरी विज्ञानलाई आधार मानेर विज्ञानको बाटोलाई लिएर अगाडि बढ्दाखेरि उहाँको आफन्त, नातागोता, इष्टमित्र सबैले उहाँलाई देउता नपुजेको कारणले, देउतालाई नमानेको कारणले हाम्रो दाइले, हाम्रो मामाले, हाम्रो काकाले, हाम्रो भाइले दुःख पाएका हुन् भनेर आफन्तहरूले भन्ने गर्नुहुन्थ्यो। तर उहाँले जवाफमा र त्यसपछि अब हाम्रो दाइ त, हाम्रो मामा त, हाम्रो काका त देउता नमानेकै कारणले नर्क जाने पर्यो, स्वर्ग जान सक्दैनन् भनेर चाहिँ उहाँकै अगाडि भन्ने गर्नुहुन्थ्यो। त्यतिखेर उहाँले चाहिँ के भन्नुहुन्थ्यो त भन्दाखेरि स्वर्गमा त सबैजना स्वर्ग जाने कुरा मात्रै गर्छन्, स्वर्ग जाने काम मात्रै गर्छन्, स्वर्गमा त भिट्टा पनि छैन होला, घडेरी पनि छैन होला, यसकारण म त यति नर्कतिरै बस्छु भनेर उहाँले भन्नुहुन्थ्यो। यसकारण यतिखेर चाहिँ तपाईँ हाम्रो अगाडि के एउटा चुनौती आएको छ त भन्दाखेरि महान परिवर्तन हुनभन्दा अगाडि, आमूल परिवर्तन हुनभन्दा अगाडि चाहिँ उल्टो दिशाबाट आँधी बेरी हुरी बतास चल्ने गर्दछ। त्यसरी उल्टो दिशाबाट हावा हुन्डरी हुरी बतास चल्दाखेरि मन अशान्त हुन्छ, निर्णय गर्न नसकिने हुन्छ, अनिर्णयको बन्दी भइन्छ, मन चञ्चल हुन्छ। किनकि त्यसपछि त ठुलो उपलब्धि, ठुलो परिवर्तन आएको हुन्छ। त्यसै गरी अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँ हामी माथि एउटा भेद नीति प्रयोग भएको छ। राजनीतिमा चाहिँ चारवटा नीति चाहिँ प्रयोग हुन्छ, जस्तै साम, दाम, दण्ड, भेद। साम भनेको सम्झाएर हुन्छ कि उसलाई आफ्नो पक्षमा ल्याउने, दाम भनेको पैसा दिएर आफ्नो कब्जामा ल्याउने, दण्ड भनेको चाहिँ जेलमेल पर्ने, जरिमाना तिराउने।
त्यो दण्डको सजाय पनि हामीले भोगिसकेका छौँ। हाम्रा आदरणीय अग्रज शान्तिलाल धिमालजीले 9 दिन विराटनगरको हिरासतमा बस्नु पर्यो। त्यसै गरी कृष्णा गुरुङ दिदीले पनि 18 दिन हिरासतमा बस्नु पर्यो। मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह खोसियो, मङ्गोल नेसनल अर्गनाइजेसनको नाम फेरिनुपर्छ भन्ने कुरा चाहिँ दण्ड जरिवानाहरू हुन्। र यो साम पनि दाम पनि दण्ड पनि पार गरिसकेपछि भेदको नीति सुरु हुन्छ। त्यो भेद नीति भनेको चाहिँ एक्लो बनाएर सबैलाई पैसा दिएर लोभ लालच देखाएर दण्ड सजायको कुराहरू सुनाएर सबै जना लगिदिएर चाहिँ एक्लो बनाएर चाहिँ सुकाएर मार्नुलाई भेद नीति भनिन्छ। अहिले हाम्रा मान्छेहरू मङ्गोल नेसनल अर्गनाइजेसनले यसपालि फागुन 21 को चुनावमा जित्न सकेन, त्यसबाट पनि निराश भएका छन्। कहिले पनि जित्न नजित्ने रहेछ भनेर निराश भए। त्यो चाहिँ के हो त भन्दाखेरि भेद नीति प्रयोग हुँदाखेरि चाहिँ त्यस्तो हुन्छ। र यो भेद नीति चाहिँ आजभन्दा 18 वर्ष अगाडि मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता हुनुभन्दा अगाडि मङ्गोल नेसनल अर्गनाइजेसन 2064 माघ 15 गते दर्ता भएको, त्योभन्दा अगाडि महामानव डाक्टर गुरुङमाथि चाहिँ, महामानव डाक्टर गोपाल गुरुङमाथि चाहिँ भेद नीति प्रयोग भएको थियो। उहाँ लगभग एक्लो भइसक्नु भएको थियो। त्यसकारण उहाँले चाहिँ मेरो घर, मेरो बाबुआमा बस्ने घर चाहिँ यही खरसाङ महानदीमा छ, म त्यहाँ गएर चाहिँ 2-4 वर्ष बस्नु पर्यो। 2-4 वर्षपछि चाहिँ नयाँ युवा भाइ बहिनीहरूले खोज्न थाल्नेछ मङ्गोल नेसनल अर्गनाइजेसनलाई, त्यसपछि आएर फेरि सुरु गरौँला भनेर भन्नुभएको थियो। त्यतिखेर त्यो भेद नीति प्रयोग हुँदाखेरि एक्लो बनाउने काम गरिन्छ। त्यतिखेर निर्णय गर्न नसकिने, अनिर्णयको बन्दी, मन अशान्त बनाउने काम गर्छ। त्यस कारणले किन त भन्दाखेरि माघ 15मा त, माघ 15 2064 माघ 15मा त मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता भयो र त्योभन्दा अगाडि चाहिँ उल्टो दिशाबाट हावा चल्छ। कतिखेर त भन्दाखेरि त्यो भेद नीति प्रयोग हुँदाखेरि। यसै गरी अहिले त्यतिखेर चाहिँ एमएनओ दर्ता भएन भनेर सबैजनाले छाडेर गए मङ्गोल नेसनल अर्गनाइजेसनलाई। त्यसपछि पनि हाम्रो चिठा परेको र त्यसपछि अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले 37 वर्ष पुगिसक्यो, दर्ता भएको पनि 18 वर्ष पुरा भइसक्यो, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनले भोट जित्न सकेन भनेर चाहिँ अहिले धेरै साथीहरू निराश भएर कहिले पनि नजित्ने रहेछ भनेर चाहिँ त्यो मन अशान्त भएर निर्णय गर्न नसक्ने भएपछि, अनिर्णयको बन्दी भएपछि चाहिँ यसरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई छाडेर जाने कामहरू भइराखेको छ। यसकारण यतिखेर हामीले चाहिँ यतिखेर यस्तै कुराहरू ल्याइदिन्छ। यस्तै कुराहरू के आउँछ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको इन्लाइटनमेन्ट राजनीतिक सङ्गठन हो। मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ इन्लाइटनमेन्ट नेता हो। इन्लाइटनमेन्ट नेता, इन्लाइटनमेन्ट राजनीतिक दल या सङ्गठन चाहिँ छैन भने, उसले जितेको छैन भने, उसलाई भोट दिएको छैन भने, उसलाई शासन सत्तामा पुर्याइएको छैन भने के हुन्छ त भन्दाखेरि जनताहरूले भोट दिएको, आशा गरेको, विकासको कुराहरूमा आशा गरेका हुन्छन्, त्यसपछि रोजगारको विषयमा आशा गरेका हुन्छन्, अमन चैन र शान्ति सुव्यवस्थाको आशा गरेका हुन्छन्। त्यो सबै खोलाको बालुवा जस्तै हुन्छ। जबसम्म इन्लाइटनमेन्ट राजनीतिक दलले या राजनीतिक सङ्गठनले भोट जित्न सक्दैन, जबसम्म इन्लाइटनमेन्ट राजनीतिक नेताले चाहिँ नेतृत्व गरेको हुँदैन, तबसम्म जनताहरूले सुख पाउने कुरा, न्याय पाउने कुरा, देश विकास हुने कुरा, शान्ति सुरक्षा र अमन चैनको कुरा चाहिँ आकाशमाथिको फल जस्तै हुन्छ। यस कारणले हामीले अब यो हाम्रा मान्छेहरूलाई के सुनाउनु पर्छ त भन्दाखेरि म यसै बाबु डाक्टर गोपाल गुरुजीको 91औं जन्म जयन्तीको अवसरमा चाहिँ सम्पूर्ण बृहत नेपाली जनताहरूलाई तपाईँहरूले अग्नि परीक्षा गर्ने बेला भएको छ। तपाईँहरूले अब कठोर निर्णय गर्ने बेला भएको छ। अब तपाईँहरूले इन्लाइटनमेन्ट राजनीतिक दल कुन हो, इन्लाइटनमेन्ट राजनीतिक नेता कुन हो, अब तपाईँहरूले खोज्ने बेला भएको छ। अब तपाईँहरूले खोजेर रोज्ने बेला भएको छ। अब तपाईँहरूले साथ र सहयोग दिएर तपाईँहरूले अब जिन्दगीभरि नै आउँदो भावी पिँढीहरूले त्यसरी ठाडो पारेर, छाती चाक्लो पारेर, गर्वका साथ आत्मसन्तुष्टि भएर बाँच्ने काम तपाईँहरूले गर्नुपर्छ। अब होइन, हामी खोज्न चाहँदैनौँ र हामी मङ्गोल नेसनल अर्गनाइजेसनले साथ र सहयोग दिँदैनौँ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामी विश्वास गर्दैनौँ, महामानव डाक्टर गोपाल गुरुजीलाई हामी मान्दैनौँ भनेर भन्नुहुन्छ भने तपाईँहरूको समस्या चाहिँ जिउका त्यो हुन्छ। त्यसकारण तपाईँले कठोर निर्णय गर्ने बेला भएको छ। तपाईँहरू सम्पूर्णमा कठोर निर्णय गर्ने साहस मिलोस्। धैर्यताको बाँध नफुटाइकन तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग दिएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई बेलैमा चिन्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्नुहोस् भन्दै म आजको यस 91औं महामानव डाक्टर गोपाल गुरुजीको जन्म जयन्तीको विषयमा अवसरमा चाहिँ यिनै सन्देशहरू सुनाउँदै र अर्को कुरा महामानव डाक्टर गोपाल गुरुजीले के भन्नुभएको थियो त भन्दाखेरि यो दोस्रो पुस्तासम्मकोले त यो कुरा बुझ्न सक्दैन, तर अब आउने नाति पनाति पुस्ताकाहरूले चाहिँ मेरो विषयमा गहन अध्ययन गरेर अब यस्तो कुराहरू आउँछ, यस्तो प्रतिस्पर्धाको कुरा आउँछ, संसारमै सीता बुद्धको र नेल्सन मण्डेलाको र मेरो तिनजनाको विषयमा चाहिँ तुलना गरेर हेर्छ, कसको पल्ला भारी छ भन्ने कुरामा चाहिँ अन्तिम निष्कर्षमा चाहिँ मेरै पल्ला भारी हुनेछ भनेर उहाँले भन्नुभएको थियो। यसकारण आज हामी जुन 91औं जन्मदिवस मनाउँदैछौँ, यो चानचुने मान्छेको जन्मदिवस हामीले मनाइरहेका छैनौँ। महान व्यक्तित्व, महापुरुष, महामानव डाक्टर गोपाल गुरुजीको चाहिँ हामीले जन्मोत्सव मनाइरहेका छौँ। हामीले यसमा गर्व गर्नुपर्छ। हामी भाग्यलाई विश्वास नगरे तापनि हामी असाध्यै भाग्यमानी छौँ भन्दै आयोजक सभालाई पनि धेरै धेरै धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि, स्वयंसेवक साथीहरूलाई पनि र धेरै टाढा टाढाबाट आउनुहुने मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुने मङ्गोल समर्थक शुभचिन्तक सम्पूर्णमा यही कुराहरू राख्दै म बिदा लिन चाहन्छु। हस्त जय मङ्गोल।